भन्नेतर्फ तपाईँहरू स्वयंले चाहिँ लबिङ नगरेको पो हो कि भन्ने आशंका छ नि त।
होइन, यो वास्तवमा साँच्चै तपाईँले कुरा त सही उठाउनु भयो, तर म के भन्दैछु भनेपछि मलाई एउटा कुरा सबैभन्दा गजब यसबारेमा म तपाईँसँग यो आज दोस्रोचोटि चाहिँ यो दोस्रो या तेस्रोचोटि म यो कुराहरू म फेरि रिपिट गरिरहेको छु।
हजुर।
कि के भनेपछि प्रदेश सरकारको अहिले मुख्यमन्त्री हाम्रो पहाडी भेगका हाम्रो यही डोटीकै मान्छे हुन्। अब एउटा कुरा उहाँलाई जम्मै हाम्रो प्रवेश थाहा छ, सारा कुरो थाहा छ। पहाडमा चाहिँ एकैचोटि मान्छेहरू बाहिरबाट आयो भनेपछि हामी चाहिँ साँच्चै भनेपछि अब यहाँ त्यस्तो मैदान त छँदै छैन जहाँ कि हामी मान्छेलाई एक ठाउँमा जम्मा गरौँ भने। अब उयो मैदान भनेको के हो भने स्कुल हो यहाँको, तपाईँलाई बताउँछु म। त्यसले गर्दाखेरि चाहिँ अब आजसम्म हामी स्कुल पढ्नु पार्नु रोकेका पनि थिएनौँ, अब अहिले रोकिराखेका पनि छ। अब आज 5-7 दिन भयो हामीले यता अब यो फैलिन थालेपछि अब विद्यालय हामीले रोकिदियो। अब अझ पनि हामीले विगतमा जस्तै हामीले विगतमा पनि क्वारेन्टाइन बनाएको थियो त भन्दाखेरि हामीसँग चाहिँ अरू कुनै स्पेस छैन। हेर्नुहोस्, हामी कहाँ चाहिँ कुरा ठुल्ठुला हलहरू छैन, ठुल्ठुला होटल छैन, ठुल्ठुलो चाहिँ के भन्छन् पार्टी प्यालेस छैन जहाँ हामी राख्न सकौँ। एउटा कुरो नि त्यही हुनाले मैले के भने प्रदेश सरकारले कमसेकम नाकाहरूमा यो व्यवस्था गरिदियोस् भन्ने हाम्रो चाहिँ जोरदार माग हो र त्यसबारेमा म बारम्बार कराएको पनि छु। म के अरे मुख्यमन्त्रीलाई भेटेर पनि हामीले धेरैचोटि कुराहरू राखिसकेका अवस्था पनि छ। तर अब किन भइरहेको छैन भन्ने बारेमा नै मलाई चाहिँ के अरे बताउ। अस्ति मैले एउटा उसमा त यस्तै इन्टरभ्यूमा मैले के भनेको थिएँ, बरु हामीले
आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण औस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ राजेशजी र आरडीजीले।
काटेर हुन्छ भने।
नागरिक सवालमा आज मैले सुदूरपश्चिमका एकजना पत्रकार शिवराज भट्ट र नगरपालिका महासंघ सुदूरपश्चिम प्रदेशका संयोजक केसवबहादुर चन्दसँग कुराकानी गर्नेछौँ र त्यसपछि तपाईँहरूका लागि टेलिफोन कल खुला गर्नेछु। 091410216मा फोन गर्नको लागि अनुरोध गर्न चाहन्छु 8 बजेपछि। र सर्वप्रथम हामी अन्नपूर्ण ब्युरो सुदूरपश्चिम प्रदेशका प्रमुख शिवराज भट्ट पत्रकार हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। तर मेसेन्जर कल गर्ने भनेको उहाँलाई म अनलाइनमा देखिराखेको छैन, तसर्थ समस्या हुने भएको छ। उहाँले समय चाहिँ नै दिनुभएको थियो। 091410216मा त तपाईँहरूका टेलिफोन कल लिने नै छौँ। त्योभन्दा अगाडि उहाँसँग मैले कुराकानी गर्ने जमर्को गरेको थिएँ। कोरोना सङ्क्रमण, कोरोना कहर भनौँ, यो एकदमै तीव्र गतिमा फैलिराखेको छ। भोलिबाट कैलाली र कञ्चनपुर जिल्ला प्रशासन कार्यालयहरूले पनि निषेधाज्ञा जारी गरेका छन् एक हप्ताका लागि। र भित्रभित्रै कैलालीकै कुरा गर्ने हो भने 900 हाराहारीमा सङ्क्रमित सङ्ख्या पुगिसकेको प्रशासनले जनाएको छ। धनगढी उपमहानगरपालिकाभित्र सबैभन्दा धेरै सङ्क्रमितहरू रहेका छन्। त्यो पनि बजार क्षेत्रमा अझ धेरै रहेको अवस्था छ। भारतबाट आउनेहरूमा पनि त्यही सङ्ख्यामा सङ्क्रमण देखा परिराखेको छ। गत वर्ष सीमानाकामा होल्डिङ सेन्टरहरू स्थापना गरिएको थियो। होल्डिङ सेन्टरबाट सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर भारतबाट आउने हरेक नेपाली नागरिकलाई सुरक्षित तरिकाले सम्बन्धित स्थानीय तह पालिकाको क्वारेन्टिनमा अथवा आइसोलेसनमा राख्ने व्यवस्था मिलाएको थियो। तर यो वर्ष त्यो हुन सकिराखेको छैन। सीमानाकामै बिरामीहरूलाई परीक्षण त गरिन्छ, एन्टिजेन परीक्षण केही बिरामीहरूलाई, सबैको अब त्यो सम्भव पनि नहुन सक्ला, त्यो आफ्नो ठाउँमा छ। 10 दिनसम्म आइसोलेसन सेन्टर अथवा आइसोलेसनमा राख्ने भनेर सरकारले निर्णय गरेको छ। स्थानीय तहहरूलाई बनाऊ भनेको छ आइसोलेसन सेन्टरहरू। खास गरेर सीमानाकामा नाका जोडिएका ठाउँमा त अझ त्यो कुरामा चाहिँ बजेट पनि पठाइसकेको भनेर चाहिँ सरकारी पक्षले भन्ने गर्छ। तर यता काम नभएको चाहिँ देखिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले धनगढी उपमहानगरपालिकाको कनरीमा आइसोलेसन सेन्टर चलाएको छ। तर त्यहाँ जति कोरोना एन्टिजेन परीक्षण गर्दाखेरि पोजिटिभ देखिएकाहरूलाई लगिन्छ, लगिने बित्तिकै आँगनबाटै पनि घर पठाइन्छ होम आइसोलेसनमा बस्ने भनेर। यो एउटा चाहिँ नि त्यति भरपर्दो भएन। घरमा आइसोलेसनमा बसेनन् भने फेरि सङ्क्रमण को स्थिति रहन्छ। कोरोना परीक्षणको नतिजा पनि आउन ढिलो भएको, स्वाब सङ्कलनमा पनि ढिलाइ हुन थालेको, प्रयोगशालामा जनशक्ति नभएको, आइसियु भेन्टिलेटर जस्ता कुराहरू उपकरणहरू सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल, महाकाली अस्पताल जहाँ कोरोनाका बिरामीहरूलाई उपचार गर्नको लागि थोरै भए पनि जनशक्ति छ, त्यहाँ पूर्वाधार छैन र जिल्ला अस्पतालहरूमा भेन्टिलेटरहरू पठाएको छ, तिनीहरू चाहिँ अहिलेसम्म सञ्चालनमा आएका छैनन्। प्रयोगशालामा पनि परीक्षण हुन सकिराखेको छैन। 8वटा प्रयोगशाला रहेका छन् सुदूरपश्चिम प्रदेशमा, जसमध्ये महाकाली, यो चाहिँ सेती, डडेलधुरा मा मात्रै परीक्षण भइराखेको छ, फाटाफुट्टा बैतडीमा पनि भइराखेको छ भनेर आएका छन्। अन्य प्रयोगशालाहरूमा कति परीक्षण भयो भन्ने कुराहरू पनि पछिल्ला दिनहरूमा आइराखेको छैन। त्यहाँ जनशक्ति अभाव, किटको अभावले गर्दाखेरि परीक्षण हुन सकिराखेको छैन भनेर चाहिँ भनिएको छ। हामी पत्रकार शिवराज भट्टसँग कुराकानी गर्नेछौँ। आरडीजीलाई उहाँलाई टेलिफोन सम्पर्कमा जोड्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसपछि म नगरपालिका महासङ्घ सुदूरपश्चिम प्रदेशका संयोजक एवं पाटन नगरपालिका बैतडीका नगर प्रमुख केसवबहादुर चन्दसँग कुराकानी गर्नेछु। त्यसपछि भने तपाईँहरूका टेलिफोन कल चाहिँ लिनेछु मैले। हरेक दिन जसो कोरोना सङ्क्रमितहरूको ज्यान गइराखेको छ। महाकाली अस्पताल, सेती प्रादेशिक अस्पताल र हिजो मात्रै डडेलधुरा अस्पतालमा पनि एकजना कोरोना सङ्क्रमितको ज्यान गएको छ। वैशाखभित्रै लगभग दिनहुँ हरेक दिन कोरोना सङ्क्रमितले ज्यान गुमाइराखेको अवस्था छ। भारतबाट एकदमै श्वास प्रश्वासमा गम्भीर समस्या भएर आउनेहरू अस्पतालमा भर्ना हुने बित्तिकै अथवा 24 घन्टा नबित्दै देहत्याग गर्ने चाहिँ क्रम बढेको भनेर चिन्ता जनाइएको छ। र यो दोस्रो लहरको कोरोनामा कमाई गर्ने समूहलाई यसले बढी चाहिँ सङ्क्रमित तुल्याएको बनाएको भनेर चाहिँ त्यो आँकडाहरू चाहिँ आएका छन्। सरकारी तौरबाट प्रयोगशालाको नतिजालाई हेर्ने हो भने अथवा बिरामी भर्ना भएको नतिजालाई केलाउने हो भने सक्रिय उमेर समूहका व्यक्तिहरूमा कोरोना सङ्क्रमण देखा परेको छ। यस्तो अवस्थामा हामी नागरिकहरूले पनि सचेत र सजग हुनु निकै जरुरी छ भने अहिले अब चाहिँ विवाह व्रतबन्ध जस्ता कार्यहरू गर्दाखेरि निश्चित 15 जनाको जुन चाहिँ भनेको छ प्रशासनले, त्योभन्दा बढी नहुने गरी हाम्रा कार्यक्रमहरू गर्नुपर्ने अवस्था छ भने अब लकडाउन अथवा निषेधाज्ञाको त पूर्ण रूपमा पालना गर्ने र यो लकडाउन गरिसकेपछि प्रशासनले अथवा सरकारी संयन्त्रले यो सम्पर्क खोजी गर्ने, बिरामीहरू पत्ता लगाउने, आइसोलेट गर्ने र त्यसपछि कोरोना सङ्क्रमणको जुन चाहिँ चेन छ त्यसलाई भत्काउनको लागि प्रयास गरिएनन् भने लकडाउन गर्नुको कुनै अर्थ र औचित्य हुँदैन। तसर्थ यो कुरामा पनि ध्यान दिनुपर्छ। सिमानाकामा होल्डिङ सेन्टर स्थापना गर्ने र होल्डिङ सेन्टरबाट भारतबाट आउने व्यक्तिहरूलाई सुरक्षित तरिकाले स्थानीय तह, स्थानीय सरकारसँग समन्वय गरिकन सम्बन्धित स्थानीय तहमा पठाउने व्यवस्थापन गर्न सकिएन भने कोरोना घर घरमा पुगिसकेको अवस्था छ। अझ त्यो चाहिँ एकदमै भारतको जस्तै गरिकन फैलिन्छ भन्नेतर्फ हाम्रा कामहरू भएनन् भने लकडाउनको गर्नुको कुनै औचित्य रहँदैन भन्नेतर्फ सबैले सोच्नु जरुरी छ। र अर्को कुरा, जनशक्ति व्यवस्थापन गर्ने कुरामा सरकारी पक्ष एकदमै असफल देखिएको छ। भेन्टिलेटरहरू जिल्लाका सबै जिल्ला अस्पतालहरूमा थन्क्याएर राखेको अवस्था छ, जनशक्तिको व्यवस्थापन गर्न सकिएन। यसले गर्दाखेरि हाम्रो कोरोनासँग, दोस्रो लहरको कोरोनासँग लड्नको लागि पर्याप्त समय थियो, त्यो समयलाई सदुपयोग गर्न सकिएन र जसले गर्दाखेरि अहिले अब सरकारी निकायहरूलाई चिन्ता त पक्कै लागेको होला, उहाँहरूलाई अब प्रतिक्रिया जनाउन पनि समस्या भएको हुनसक्छ, किनभने अस्पतालमा बेड समेत राख्नको लागि ठाउँ छैन, बिरामी आयो भने भर्ना गर्न सक्ने अवस्था छैन, दयनीय अवस्था छ। अस्पतालहरूमा स्वास्थ्यकर्मीहरू आफै सङ्क्रमित हुन थालेका छन्। अब ती थोरै सङ्ख्यामा भएको जनशक्तिलाई 24 घन्टा परिचालन गर्नुपर्दाखेरि उनीहरूलाई पनि व्यक्तिगत रूपमा, शारीरिक रूपमा थकाइ, मानसिक रूपमा तनाव चाहिँ हुन्छ होला। पत्रकार शिवराज भट्टसँग कुराकानी गर्न सकिएन, यसको लागि म क्षमा प्रार्थी छु तपाईँहरूसँग। र हामी सुदूरपश्चिम प्रदेश नगरपालिका महासङ्घका संयोजक केसवबहादुर चन्दसँग कुराकानी गर्नेछौँ। त्यसपछि 8 बजे भने तपाईँहरूको टेलिफोन कल मैले कुराकानी गर्नको लागि खुला गर्नेछु। 091410216मा फोन कल गर्नुहोला।
र भारतबाट पनि तपाईँहरू हामीलाई सुनिराख्नु भएको छ भने मेरो म्यासेन्जर कलमा म तपाईँहरूलाई कल गर्नुको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूका कल पनि लिनेछु। भारतबाट अथवा विदेशबाट नागरिक सवाल सुन्नुहुन्छ धेरै हाम्रा श्रोताहरू शुभचिन्तकहरू हुनुहुन्छ। तपाईँहरू पनि जुन ठाउँमा हुनुहुन्छ सुरक्षित रहनुहोला भनेर अनुरोध गर्न चाहन्छु। र हामीसँग कुराकानी गर्नको लागि नगरपालिका महासङ्घ सुदूरपश्चिम प्रदेशका संयोजक पाटन नगरपालिकाका नगर प्रमुख केसवबहादुर चन्द जोडिनु भएको छ। मेयर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार
हजुर नमस्कार।
मेयर साहब, के छ बैतडी तिरको अवस्था? पाटन नगरपालिकामा कोरोना संक्रमितहरूको संख्या कति पुगेको छ?
बढी नै रहेछ, दिनहुँ बढिरहेछ। पाटन नगरपालिकामा धेरै त भए अवस्था छैन, तैपनि देखिएको छ, 2, 3, 4 ठाउँमा यस्तो देखिएको अवस्था चाहिँ छ।
उहाँहरू भारतबाटै आउनु भएको व्यक्तिहरूमा देखा परेको छ अथवा घरमै अथवा आफ्नै ठाउँमा भएकाहरूलाई पनि देखा पर्न थालेको छ?
होइन, यहाँ त आफ्नै यहीँ भएको व्यक्तिहरूमा पनि देखियो, एउटा टिचरमै देखियो, त्यसपछि गएर चाहिँ के अरे उसको परिवारहरूमा देखियो, त्यसपछि एक दुईजना विद्यार्थीहरूमा पनि देखिएको अवस्था चाहिँ छ।
अब यो अवस्था गम्भीर आयो। नगरपालिकाहरू जुन चाहिँ सुदूरपश्चिमका नगरपालिकाहरूको कुन नगरपालिकाको अवस्था के छ भनेर त तपाईँहरूका बिचमा कुराकानी भइराखेको होला। अहिलेको स्थितिलाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब पुनः फेरि हामी स्थानीय तहलाई नै यो के भनेपछि ठुलो चुनौती हाम्रो अगाडि आइरहेको अवस्था छ। जसरी विगतमा चाहिँ अचानक चाहिँ आउँदाखेरि हामीलाई चाहिँ के भन्छ त्यो सम्हाल्न गाह्रो भएको छ, त्योभन्दा पनि झन् गाह्रो स्थिति आउँछ कि जस्तो मलाई लागिरहेको छ। अब अहिले त यसो हेर्दाखेरि विगतको भन्दा पनि अझ छिटो यो बढी सर्ने त्यस्तो टाइपको चाहिँ के अरे लक्षण देखिरहेको अवस्था छ।
यो जटिलतामा तपाईँहरूले गत वर्ष एकदम कुशलताका साथ यो कुरालाई चाहिँ सम्हाल्नुभयो पहिलो लहरलाई, यसको श्रेय स्थानीय तहहरूलाई जान्छ।
होइन, अब
दोस्रो यो लहरको लागि तपाईँहरू मानसिक रूपले पनि तयार नभएको चाहिँ किन?
होइन, त्यो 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 चाहिँ त्यसमा चाहिँ म सहमत छैन। हामी यो वास्तव मानसिक रूपमा तयार नभएको भन्ने कुरा चाहिँ हुँदै होइन। हामी चाहिँ अब यसो छ, हामीलाई त चाहिँ के छ भने यो स्थानीय सरकार भने त कस्तो भने जनता एकदम नजिक भएको सरकार भने यो हो क्या। अब केन्द्र ऊ भने त उनीहरूले चाहिँ खालि माथिबाट चाहिँ एउटा चाहिँ पत्र पठाइदियो, त्यसपछि भयो त्यो काम भएको छ कि छैन भन्ने बारेमा दोबारा त्यो खोज खबर पनि गर्दैनन् कुनै कुराको बारेमा पनि। एउटा के भन्छन् निर्देशन दिने काम सिवाय उनीहरूको केही पनि हुँदैन। अरू बाँकी काम गर्ने चाहिँ त स्थानीय सरकारले नै हो र हामी गरिराखेको अवस्था पनि छ। अब यो विगतमा त्यस पर्दाखेरि त हामीले गऱ्यौँ भने अझ पनि यो को सामना, यो स्थितिको सामना गर्न हामी सब तयार नै छौँ।
अब जस्तो गाउँ गाउँ घर घरसम्म कोरोना पुगेको अवस्था छ, भारतबाट आउनेहरूलाई आफ्नो स्थानीय तहहरूमा 10 दिनसम्म अलग्गै राख्न सकियो, त्यसपछि परीक्षण गरियो, स्थिति के छ सो आधारमा घर जान दिइयो। जसको अवस्था अब चाहिँ सङ्क्रमितहरू बिरामी हुन्छन् भने उपचारका लागि बन्दोबस्त गर्ने कुरामा तपाईँहरू त्यो गर्न सक्नुहुन्छ, किनभने गत वर्ष गरेको हो सबै स्थानीय तहहरूले। अहिले सीमानाकाबाट व्यवस्थापन गर भनेर प्रदेश र सङ्घ सरकारलाई भन्ने, त्यहाँबाट हामी बरु चाहिँ आफ्नो स्थानीय तहहरूमा समन्वय हामीसँग गर भनेर तपाईँहरूले भन्नुपर्ने होइन।
भनिरहेको
त्यसपछि अब जो बजेटको तपाईँहरूसँग अपुग हुन सक्छ नहुन सक्छ भने यो कठिन अवस्थामा सबभन्दा ठुलो त ज्यान हो, नागरिकहरू रह्यो भने सरकारहरू रहलान् भन्नेतर्फ पनि सोच्नु पर्यो। सबै तहको सरकारले बजेटलाई रकमान्तर गरेर स्वास्थ्य ज्यान जोगाउनको लागि त खर्च गर्न तपाईँहरूले पनि पाउनु पर्यो, त्यो सक्नु पर्यो, इच्छा शक्ति हुनु पर्यो, सङ्घ र प्रदेश सरकारले पनि दिनु पर्यो भन्नेतर्फ तपाईँहरू स्वयंले चाहिँ लबिङ नगरेको पो हो कि भन्ने आशंका छ नि त।
होइन, यो वास्तवमा साँच्चै तपाईँले कुरा त सही उठाउनु भयो, तर म के भन्दैछु भनेपछि मलाई एउटा कुरा सबैभन्दा गजब यसबारेमा म तपाईँसँग यो आज दोस्रोचोटि चाहिँ यो दोस्रो या तेस्रोचोटि म यो कुराहरू म फेरि रिपिट गरिरहेको छु कि के भनेपछि प्रदेश सरकारको अहिले मुख्यमन्त्री हाम्रो पहाडी भेगका हाम्रो यही डोटीकै मान्छे हुन्।
हजुर
अब एउटा कुरा उहाँलाई जम्मै हाम्रो प्रवेश थाहा छ, सारा कुरो थाहा छ। पहाडमा चाहिँ एकैचोटि मान्छेहरू बाहिरबाट आयो भनेपछि हामी चाहिँ साँच्चै भनेपछि अब यहाँ त्यस्तो मैदान त छँदै छैन जहाँ कि हामी मान्छेलाई एक ठाउँमा जम्मा गरौँ भने। अब उयो मैदान भनेको के हो भने स्कुल हो यहाँको, तपाईँलाई बताउँछु म। त्यसले गर्दाखेरि चाहिँ अब आजसम्म हामी स्कुल पढ्न पार्न रोकेका पनि थिएनौँ, अब अहिले रोकिराखेका पनि छ। अब आज 5-7 दिन भयो, अब यता अब यो फैलिन थालेपछि अब विद्यालय हामीले रोकिदियो। अब अझ पनि हामीले विगतमा जस्तै हामीले विगतमा पनि क्वारेन्टाइन बनाएको के हो त भन्दाखेरि हामीसँग चाहिँ अरू कुनै स्पेस छैन। हेर्नुहोस्, हामी कहाँ चाहिँ कुरा ठुल्ठुला हलहरू छैन, ठुल्ठुला होटल छैन, ठुल्ठुलो चाहिँ के भन्छन् पार्टी प्यालेस छैन जहाँ हामी राख्न सकौँ। एउटा कुरो नि, त्यही हुनाले मैले के भने प्रदेश सरकारले कमसेकम नाकाहरूमा यो व्यवस्था गरिदियोस् भन्ने हाम्रो चाहिँ जोरदार माग हो र त्यसबारेमा म बारम्बार कराएको पनि छु। म के अरे मुख्यमन्त्रीलाई भेटेर पनि हामीले धेरैचोटि कुराहरू राखिसकेका अवस्था पनि छ। तर अब किन भइरहेको छैन भन्ने बारेमा नै मलाई चाहिँ के अरे बताउँछ। अस्ति मैले एउटा उसमा त यस्तै इन्टरभ्यूमा मैले के भनेको थिएँ भने बरु हामीले स्थानीय तहमा प्रदेशले दिने पैसा रकमबाट पनि के काटेर हुन्छ भने गर्नुहोस्, तपाईँ त्यही व्यवस्था गरिदिनुहोस्, हामीलाई उचित चाहिँ के अरे त्यहाँबाट चाहिँ के भन्छ स्वस्थ चाहिँ मान्छेहरूलाई मात्र चाहिँ के भन्छन् यता पठाइदिने काम गरिदिनुहोस् भनेर हामीले भनेको थियौँ। अब त्यो कुरोतिर त खोइ ध्यान त्यति गइरहेको जस्तो मलाई लागिरहेको छैन।
अहिले तपाईँहरूको भनाइ भनेको सीमा नाकामा गत वर्ष जसरी व्यवस्थापन गरिएको थियो त्यसमा अझ त्यसलाई अझ एडभान्स बनाएर चाहिँ व्यवस्थापन हुनुपर्थ्यो, त्यतातर्फ ध्यान गएन, प्रदेश सरकारले त्यो गर्न सकेन।
अब हामी कहाँ त हो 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 एकदम हो, एक्ज्याक्टली।
अब तपाईँहरूले पनि जस्तो विद्यालयहरू बन्द गर्ने, यो आइसोलेसन सेन्टर त बनाउन अहिले सम्भव छैन, स्कुलहरूलाई नै प्रयोग गर्ने, अनि स्कुलहरूलाई प्रयोग गर्ने ओडा कार्यालयहरूलाई ओडालाई चाहिँ जिम्मा दिने, सम्बन्धित ओडाको मान्छेहरू सम्बन्धित ओडाकै स्कुलमा राखेर उनीहरूको चाहिँ निगरानी गर्ने किसिमले हामी जान्छौँ, तपाईँहरू चाहिँ सीमाबाट यस्तो यस्तो गरिदिनुहोस् भन्दाखेरि पनि नसुनेको हो प्रदेश सरकारले।
हेलो, एकदम नसुनेकै अवस्था हो। अझ तपाईँलाई म एउटा अर्को उदाहरण पनि दिन्छु। विगतमा म त पाटन नगरपालिकाको एज ए मेयर पनि हो र यहाँ म चाहिँ मैले विगतमा यो 10वटा तह छन् हाम्रो बैतडी जिल्लामा, 10वटा स्थानीय तह भन्दाखेरि 10वटा तहबाट उसले चाहिँ एउटा निर्णय गरेको थियो।
हजुर।
डिस्ट्रिक्ट यो सिसिएमसीको मिटिङबाट चाहिँ नि एक ठाउँमा 100वटा बेड चाहिँ को अस्थायी के भन्छ यो चाहिँ बनाउनु पर्छ, कोरोना हस्पिटल अस्थायी बनाउनु पर्छ भनेर चाहिँ नि हामीले माग गरेका थियौँ र निर्णय पनि गरेका थियो कि अब पाटन चाहिँ अलिकता यो रोड हेडको नजिक पर्ने भए हुनाले अब एयरपोर्ट पनि छ, सबै कुरा भए हुनाले ल यो ठाउँमा तपाईँहरू बनाउनुहोस् भनेर चाहिँ त्यहाँबाट चाहिँ के भन्छ डिसिसिएमसीले चाहिँ निर्णय पनि गर्यो। निर्णय गरेर हामीले चाहिँ माथि केन्द्रमा त्यो प्रदेश सरकारसँग पनि माग गऱ्यौँ र चाहिँ के भन्छन् हामीले चाहिँ इस्टिमेट पनि बनाउन, इस्टिमेट बनाएर ल्याउनुहोस् हामी दिन्छौँ पनि भन्यो। प्रदेश पैसा पनि थियो, हेर्नुहोस् मलाई त्यो रकम पनि थाहा छ, समथिङ 6-7 करोड रकम चाहिँ त्यहाँ थियो पनि। ल हामीलाई दिनुहोस्, हामी तुरुन्तै एक महिनाभित्र चाहिँ यहाँ यो 100 बेडको चाहिँ के भन्छ अस्पताल बनाउँछौँ भनेर चाहिँ हामीले इस्टिमेट बनाएर पनि दियौँ। त्यहाँको मुख्यमन्त्रीजीसँग पनि भेट्यौँ, त्यसबारेमा चाहिँ त्यो अब त्यो ध्यान आकर्षण पनि गरायौँ, तर ध्यान आकर्षण मात्र गरायौँ, त्यो आकर्षण भएको भएर त्यो कुनै किसिमको रकमको जो चाहिँ त्यहाँबाट हुन सकेन र हामीसँग त्यस्तो किसिमको चाहिँ के भन्छ आर्थिक चाहिँ गर्न सक्ने अवस्था भएन। त्यसले गर्दाखेरि त्यतिकै रह्यो। हेर्नुहोस्, अब पुरा जिल्लाको स्वरलाई त सुनिँदैन भनेपछि म के भन्नु अब यसलाई के संज्ञा दिउँ म? अब मान्छे भन्लान् आलोचना गरे, अब म आलोचना गरेकै अवस्था छैन, म किन आलोचना गर्ने? मैले आलोचना गर्नेलाई मैले मुख्यमन्त्रीको चाहिँ के अरे पदमा मैले बस्नुपर्ने अवस्था होइन। एउटा कुरा नि मैले आलोचना गरे भने कि यथार्थ स्थिति भन्दाखेरि पनि यो एकदम डम कानै नसुन्ने किन हो यो म यो बुझ्न सकेको अवस्था चाहिँ छैन। आज त्यो 100 बेडको अस्पताल यहाँ भइदिएको भए पनि यो जिल्लाका जम्मै चाहिँ के अरे बिमारीलाई यहाँ भनौँ न अप्ठ्यारो परेकाहरूलाई चाहिँ यहाँ हामी चाहिँ इलाज गर्न सक्थ्यौँ नि। अब हेल्थ पोस्टमा त 5 जना 7 जना आउन्जेल त्योभन्दा बढी चाहिँ त्यसको क्षमतै हुँदैन।
तर पनि अहिले स्कुलहरूलाई आइसोलेसन सेन्टरको लागि प्रयोग गर्ने एउटा अप्सन त छ तपाईँहरूसँग।
त्यही मात्र हो। अब त त्यो पनि त्यही त त्यो सिवाय अरू हामीसँग अरू उपाय छैन। फेरि पुनः हामी त्यही लाइनमा जानुपर्ने अवस्था आयो।
त्यही त, केही नहुनु भन्दा त यो कुरा एउटा उपाय हो।
बाध्यात्मक स्थितिमा हामीले गर्नुपर्ने त कुरा त छँदैछ। हामीले त चाहिँ नि, हामी त मैले भने नि, हामी त जनताको नजिक छौँ। यहाँ हामी चाहिँ नि अब यहाँनिर कहीँनिर केही कुरा भइरहेछ भने त हामी त त्यसो आँखा बन्द गरेर त बस्न सक्दैनौँ नि, जसरी परदेशीले बसिरहेछ भन्दा भन्दै हाम्रो कुरा सुनिँदैन। अब यो के कहाँ जाने यसको लागि सधैँ भन्ने हो भने निर्णय
कम्तीमा यो एक वर्षको अवधिमा तपाईँहरूलाई 1-1 करोड दिएर 9 जिल्लाको 9 करोडले चाहिँ अहिलेको स्थितिलाई एउटा एक किसिमले सम्बोधन गर्न सजिलो हुन्थ्यो भन्ने तपाईँहरूको भनाइ त्यो चाहिँ अनुपयुक्त त होइन।
हो हो
त्यो कुरामा प्रदेश सरकार पनि चुक्यो, उसले दिन्छु भनेको बजेट पनि दिन सकेन। यद्यपि प्रदेश सरकारलाई कोरोनाका लागि नै ठुलो रकम सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयबाट आएको
हो बाँकी हो
छ, उसको आफ्नो बजेट पनि उसले खर्च गरेको चाहिँ देखाएको छ। तर खर्च चाहिँ अब भेन्टिलेटरहरू किनेर जिल्ला अस्पताल बैतडीमा पनि होला थन्किएको अवस्थामा, तपाईँलाई जानकारी होला।
हो हो
यो अकर्मण्यताका बीचमा अब तपाईँहरूले यो एउटा निकास यो अवस्थामा त दिन ढिला गर्नुभयो भने निकै अवस्था नाजुक हुन सक्छ। भारतको हामीले देखिराखेका छौँ टेलिभिजनबाट, नेपालगञ्जकै स्थिति एकदमै अप्ठ्यारो छ। काठमाडौँभन्दा बाहिर जानेहरूलाई त्यहाँ 72 घन्टाभित्रको PCR परीक्षण गरेर जान दिने र भित्र चाहिँ आइसोलेसनमा राख्ने 10 दिन भनेर चाहिँ त्यसरी प्रवेश गर्न दिइराखेको छ। अब हाम्रा जिल्लाहरूमा पनि त्यो अवस्था चाहिँ गरिएन भने त गाह्रो होला। भारतबाट ह्वार आउन अब आफ्नो नागरिकलाई त दिनै पर्यो, तर उहाँहरूको व्यवस्थापन गर्न सकिएन भने निकै समस्या हुन्छ भनेर नाकामा चाहिँ व्यवस्थापन गरेर हामी स्थानीय तहलाई खबर गरेर बरु हामी ल्याउने व्यवस्था गर्छौँ भनेर त भन्नु पर्यो यहाँहरूले।
त्यो त हामी तयारै छौँ त्यसको लागि त। तर अब ल्याउने भन्दा ल्याउनलाई पनि त्यस्तै समस्या छ। र तैपनि एउटा कुरा म के भन्दैछु भनेपछि अब नाकामा चाहिँ त अहिले पनि प्रदेश सरकारले गर्न सक्छ, धेरै ठुलो कुरो होइन भन्दैछु। त्यहाँ त चाहिँ नि ठुल्ठुलो चाहिँ के छ पार्टी प्यालेसहरू चाहिँ छन्, कुनै पार्टी प्यालेस एक दुईवटा दुई चारवटा पार्टी प्यालेसमा चाहिँ पनि चाहिँ 2-4 हजार मान्छे चाहिँ के अरे गर्नु माने को व्यवस्था गर्न सकिन्छ। होटलहरू छन्, नभए त्यहाँ टेन्टहरू टाँगेर पनि त्यो गरेर पनि अस्थायी गर्न सकिन्छ। अलिक त्यस्तो अप्ठ्यारो छैन। अब त्यो किन गरिरहेछन् भन्ने बारेमा नै मलाई अचम्म लागिरहेछ। र म फेरि पुनः तपाईँको चाहिँ नि यो दिनेश मिडियाको उसबाट म के भन्न चाहन्छु भनेपछि प्रदेश सरकारले यसतर्फ तुरुन्त ध्यान दिन म पुनः फेरि उहाँलाई चाहिँ यो प्रदेश सरकारलाई अनुरोध गर्छु र यो भयावह स्थितिलाई चाहिँ रोक्नलाई चाहिँ कोसिस गरिदिन पनि म चाहिँ के अरे आग्रह गर्छु। र हामी त भने नि, हामी कहाँ, हामी स्थानीय सरकार हो, स्थानीय सरकारसँग त यहाँ पब्लिक हामीसँग हुन्छन्, गुनासो हामीसँग आयो, गुनासोलाई त हामीले सुन्नै पर्छ, उनको व्यवस्था हामीले गर्नै पर्छ, जसरी पनि गर्नुपर्छ, गरिराखेका पनि गर्ने अठोट लिएको हुन्छ।
आइसोलेसन सेन्टरहरू स्थानीय तहमा सञ्चालन हुन्छन्। अब
नभएर त सुकै छैन, के गर्ने अब उपाय त अब लास्टमा त अब मान्छे त अब हामीसँग आउँछन्, अब कुरा भनेपछि हामीले त व्यवस्था त गर्नु पर्यो, त्यसै छोड्नु भएन, फैलिन दिनु भएन।
अहिले यो पहाडी जिल्लाको यो दुर्गम बस्तीमा पनि बाहिरबाट आएका व्यक्तिहरू अब समुदायमै पनि देखिन थालेको कुराले चाहिँ तपाईँहरूलाई निकै चिन्तित बनाएको होला।
र यही जिम्मेवारी चाहिँ प्रदेशले पनि बोध गरिदिनु पर्यो भन्ने मेरो।
सबैभन्दा पहाडी जिल्लामा कुन जिल्लामा अहिले स्थिति गाह्रो छ? सबैभन्दा बैतडीमै बढी सङ्क्रमित पुष्टि भएको चाहिँ देखिन्छ अहिलेसम्म त। हेलो, कुरा गर्दै गर्दै हाम्रो चाहिँ टेलिफोन सम्पर्क अवरुद्ध भएको थियो। बैतडीबाट पाटन नगरपालिकाका नगर प्रमुख केसवबहादुर चन्द हामीसँग कुराकानी गर्न हुँदै हुनुहुन्थ्यो। नगरपालिका महासङ्घ सुदूरपश्चिम प्रदेशको संयोजक पनि हो। उहाँसँग कुराकानी गरिसकेपछि छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि तपाईँहरूका टेलिफोन कल लिनेछु। 091 410 219को दोस्रो लहरसँग सुदूरपश्चिम प्रदेशमा कसरी चाहिँ जुझ्न सकिन्छ, उपाय के होला भनेर पनि मैले उहाँसँग चाहिँ जिज्ञासा राख्नेछु। स्वागत छ सर यहाँलाई नागरिक सवालमा। नमस्कार,
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
यो कोभिडको दोस्रो लहरको सङ्कट गहिरिँदैछ प्रदेशमा, देशभरि नै। भारतको स्थिति हामीले टेलिभिजनबाट देखिसकेका छौँ।
यस्तो अवस्थामा गत वर्ष पहिलो लहरलाई कुशलतापूर्वक अब चाहिँ व्यवस्थापन गरेको पनि देखियो। अहिले यो दोस्रो लहरलाई अलिकति चाहिँ अब यो जटिलतातर्फ उन्मुख भयो कि स्थिति निकै विकराल हुन्छ कि भनेर चाहिँ स्वयं चिकित्सकहरूले पनि यो चाहिँ चिन्ता व्यक्त गरिएको स्थिति छ। अब हामी तपाईँहरू सबैलाई नै डर लागेको स्थिति छ, नागरिकहरू पनि डराएको अवस्था छ। यो स्थितिमा अहिलेको यो जटिल अवस्थामा सरकारहरू, तीनै तहको सरकारहरू छ, नागरिकले के गर्ने भन्ने कुरा पनि छँदैछ। सरकारले यो अवस्थालाई कसरी चाहिँ सम्बोधन गर्न सक्ला त?
हजुर, तपाईँले भने जस्तै नारायणजी, खास गरी हामीले भारतमा कसरी कोरोना यति तीव्र गतिमा बढ्यो भन्ने कुराको तथ्य बुझ्न जरुरी हुन्छ जस्तो लाग्छ मलाई, होइन? जसरी भारतमा जति अहिले कोरोनाका सङ्क्रमितहरू प्रति 24 घण्टामा भेटिरहनु भएको छ, त्यो विश्वभरि देखिने तथ्याङ्कभन्दा पनि झन्डै झन्डै त्यो तथ्याङ्कलाई छोप्ने छोप्ने लागेको छ। करिब 3.5 लाख अनुपातिक रूपमा दैनिक 3.5 लाखभन्दा बढी कोरोनाका सङ्क्रमितहरू त्यहाँ भेटिरहनु भएको छ। र त्यसको दुई तिनवटा कुरा विश्लेषणहरू, त्यहाँको विज्ञहरूको विश्लेषणहरू पनि के आएको छ भनेपछि भारतले जुन सुरुवातको बेला लकडाउन गर्यो र त्यसको लगत्तै उसले सबै चिज एकैपटक खोलिदियो। उसले आफ्ना रेलहरू पनि खोलिदियो, उसले विभिन्न धार्मिक सङ्घ संस्थाहरूमा जाने भिडभाड पनि ओपन गरिदियो, उसले जे पनि उसका भिडभाड हुनेवाला कार्यक्रम छन्, चाहे चुनावी सभाहरू हुन्, चाहे राजनीतिक दलका कार्यक्रमहरू हुन्, ती सबै कुरालाई उसले एकदमै छिटो ओपन गरिदियो। र अहिले त्यही कुरालाई त्यहाँको विज्ञहरूले जुन चाहिँ केही अझ 1 2 4 महिनासम्म चाहिँ त्यो कुरालाई अझ टाइट गरिराख्नु पर्थ्यो अथवा त्यसलाई नियन्त्रण गरिराख्नु पर्थ्यो भन्ने खालका विश्लेषणहरू आइरहेका छन्। र त्यो सँगसँगै त्यसपछि हामीले नेपाललाई जोड्न सकिन्छ। जसरी हाम्रो नेपालमा कोभिडको सङ्क्रमणको सबभन्दा प्रमुख आधार भनेको भारत हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। र अनि भारतबाट नेपाल आउने र अथवा नेपालबाट भारत गएर फेरि फर्किने नेपालीहरूको आवागमनलाई चाहिँ कसरी नियन्त्रण गर्नुपर्छ भन्ने कुरामा चाहिँ सरकारको, चाहे प्रदेश सरकारको होस्, चाहे स्थानीय सरकारको होस्, चाहे सङ्घीय सरकारको होस्, यो तिनवटै तहको सरकारहरूको त्यो योजना बन्नु पर्थ्यो। तर जसरी भारतले आफ्नो 2-3 महिनाको लकडाउन लगत्तै नेपालीहरूलाई जति पनि जान चाहन्छन् उनीहरूलाई भारत जान दियो अथवा अरू मुलुकबाट पनि उसले आउनु दियो र आफूले जसरी लापरवाही भारतले गर्यो त्यसको परिणाम अहिले भारत भुक्तिरहेको छ। त्यसलाई सहजै रूपमा त्यहाँको विज्ञहरूको विश्लेषणबाट त्यो बुझ्न सकिन्छ। र अनि तपाईँले कुरा गर्नुभयो तिनवटै तहका सरकारहरू जिम्मेवार छन् नेपालमा, अहिले स्थानीय सरकार पनि छ, प्रदेश सरकार पनि छ। र यसमा दुई तिनवटा कुरा अब म खास गरी सुदूरपश्चिमलाई अलिकति केन्द्रित गरेर भन्न चाहन्छु।
हजुर।
पहिलो कुरा त तपाईँ हामी आम नागरिकले हामी कोभिडबाट कसरी जोगिन्छौँ भन्ने कुरा नै हाम्रो कर्तव्यमा हामीले चाहिँ मास्क लगाउने, चाहे हात धुने अथवा भिडभाडमा नजाने अथवा भिडभाड नगर्ने, यी कुराहरू त भइ नै हाले। र त्यो सँगसँगै राज्यले पनि त्यो दायित्वबाट पन्छिन पाउँदैन। अहिले तपाईँ हेर्नुहोस्, सीमा क्षेत्रबाट जति नेपालीहरू नेपाल आउनु चाहिरहनु भएको छ र जसरी जान चाहिरहनु भएको छ त्यसरी गइरहनु भएको छ, होइन? भारतबाट आउने नेपालीहरूलाई कमसेकम राज्यले मेरो देशमा कोभिड भित्रिरहेको छ भन्नका लागि कमसेकम एन्टिजेन टेस्ट छ, त्यो पनि 10 देखि 15% मात्र भएको छ कि। अब त्यो 15%को एन्टिजेन टेस्टमा 100 जनाको टेस्ट गर्यो भने चाहिँ 10 जना 15 जना एभरेज तपाईँको हाराहारी 10% चेक गरेकाहरूमा 10% कोरोना पोजिटिभ देखिरहेको छ। यो कुराको विश्लेषण किन हुँदैन? गत वर्षको चैतको महिना अचानक लकडाउन गर्दाखेरि प्रदेश सरकारले अथवा स्थानीय सरकारले हामीसँग समय थिएन, हामीले जेनतेन रूपमा पनि अव्यवस्थित रूपमा क्वारेन्टाइन चलायौँ, अव्यवस्थित आइसोलेसनहरू भए, अस्पतालहरूमा सेवा सुविधा भएन, त्यहाँ चाहिँ उपकरणहरू भएन भनेर जुन पन्छिने काम गर्यो, त्यसपछिको त यो एक वर्षपछि बल्ल त्यही लहरमा अथवा त्योभन्दा पनि बढी लहरमा कोरोना फैलिरहेको छ नि त। अब के बहाना बनाउने? चाहे प्रदेश सरकारले होस् चाहे सङ्घ सरकारले होस्, त्यो बहाना बनाउने अब उनीहरूसँग कुनै पनि नैतिक आधार हुँदैन। म तपाईँलाई एउटा कुरा भनौँ, अहिले सेती अञ्चल अस्पतालमा मसँग यो डाटा छ, यो डाटामा सेती अञ्चल अस्पतालमा तपाईँको 20वटा आइसियु र 10वटा भेन्टिलेटर भनेर यो मैले उहाँहरूले नै हालेको यो तथ्याङ्क हो, मैले प्रिन्ट हानेर तपाईँले कुरा गर्नुहुन्छ भनेर लिएर आएको छु। तर जुन 10वटा भेन्टिलेटर भनेको छ त्यो दुईवटा मात्र भेन्टिलेटर छ कि त्यहाँ जनतालाई किन बेवकुफ बनाउने? प्रदेश सरकारले दुईवटा भेन्टिलेटरबाट सेवा दिइरहेको छ। तपाईँ अहिले पनि कोभिड अस्पतालमा जानुहोस्, होइन? यो तपाईँसँग कुराकानी धेरै प्रदेश सरकारका अथवा यो तथ्याङ्क जारी गर्ने निकायले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भनेपछि तपाईँ कोभिड अस्पताल सेतीको कोभिड अस्पतालमा गएर दुईटा भन्दा बढी भेन्टिलेटर देखाउनुहोस् त। अनि अब त्यहाँ भेन्टिलेटर नपाएर मान्छेहरू भटाभट मरिरहेको छ। तपाईँलाई अर्को एउटा दृष्टान्त सुनौ, नोभा अस्पतालमा भेन्टिलेटरमा भएको एकजना कोभिडको पोजिटिभ हुनुहुन्छ। प्राइभेट अस्पतालले यद्यपि 4 दिनदेखि त्यो बिरामीको उपचार गरिरहेको छ, तर कोभिडको भेन्टिलेटरको बिरामीलाई सरकारको दायित्व होइन, उसले आफ्नो कोभिड अस्पतालमा लगेर उपचार दिनुपर्ने, तर 4 दिनदेखि भेन्टिलेटर छैन भनेर त्यही त्यो बिरामीको उपचार भइरहेको छ। अब अर्को कुरा तपाईँलाई भनौँ, भेन्टिलेटरहरू, आइसियुहरू, तपाईँको एसडियुहरू अथवा अक्सिजनको लागि अक्सिजनहरू, यो सबै कोभिडको बिरामीलाई चाहिने कुरा हो। यो के हामीले एक वर्षसम्म हामीलाई अक्सिजन चाहिन्छ भनेर हामीलाई थाहा छैन अथवा हाम्रो प्रदेश सरकारलाई थाहा छैन? अनि एउटा सडक बनाउनु छोडेर कोभिड अस्पतालमा एउटा तपाईँको अक्सिजन प्लान्ट लाउन सकिँदैन? म हिजो मात्रै सेती अञ्चल अस्पतालमा पुगेर त्यहाँको मेसुले भन्दै हुनुहुन्थ्यो, यो जेनतेन चलेको अक्सिजनको प्लान्ट चलिरहेको छ, यदि यो अक्सिजनको प्लान्ट बिग्रियो भने त्यसपछि स्थिति के होला भनेर हामी चिन्तामा छौँ भनेर पूर्वमा हात लगाएर बसिरहनु भएको थियो। त्यसको विकल्प कुनै पनि छैन। अब सिलिन्डरबाट बोकेर कोभिड अस्पतालमा सिलिन्डरबाट बोकेर अक्सिजन दिने काम भइरहेको छ भने योभन्दा ज्यादा लापरवाही पराकाष्ठा के हुनसक्छ? प्रदेश सरकारले गत वर्ष टेन्डर गरेर किनेका 20वटा भेन्टिलेटर, 20वटा आइसियु बेडहरू सुदूरपश्चिमका पहाडी जिल्लाहरूलाई वितरण गरेको छ, होइन? अब त्यहाँको अवस्था पनि तपाईँलाई थाहा छ, यो जनताले थाहा पाउनु पनि पर्छ। अब तपाईँको बैतडीमा दुईटा आइसियु र दुईटा भेन्टिलेटर जोडेर त्यो कोठामा चुप्पो लगाइदिएको छ। त्यो मैले अथवा प्रदेश सरकारले अथवा प्रदेशको सामाजिक विकास मन्त्रीले अथवा प्रदेशको निर्देशनालयले मैले बैतडीमा दुईटा भेन्टिलेटर र अनि दुईटा आइसियु दिएछु भनेर गर्व गरेर भन्न सक्ने अवस्था हुन्छ। त्यसको युज के भयो, होइन? ती भेन्टिलेटरहरू, ती आइसियुहरू किन सेतीको कुनै एउटा वार्डमा जोडिएनन् अथवा किन धनगढीमा तपाईँको भएको कुनै अर्को आइसोलेसनमा जोडिएन? यी व्यवस्थापनका कुराहरू जुन चिज हामीसँग छ त्यही चिजको पनि युटिलाइज भएको छैन भनेपछि अब यो कोभिडको अवस्था तपाईँ हेर्नुहोस्, अब हिजो मात्रै धनगढीमा मात्रै हाराहारी 150 जना पोजिटिभ देख्नु भएको छ, होइन? अहिलेसम्म यो पछिल्लो दोस्रो चरणको कोरोनामा सबैभन्दा बढी 909 जना कोरोना सङ्क्रमितहरू पिसिआरबाट मात्रै सङ्क्रमित, सक्रिय सङ्क्रमितहरू हाम्रो सुदूरपश्चिममा छन्। भनेपछि त अवस्था त भयावह हुँदैछ, जटिल प्रकृतिका बिरामीहरू बढिरहेका छन्, होइन? तपाईँ सेती अञ्चल अस्पतालको कोभिड वार्डमा गएर हेर्नुहोस्, भित्र मान्छे मर्ला र अनि म त्यो आइसियु पाउला भनेर मान्छे बाहिरपट्टि कुरिरहेको छ, निको भएर जानेहरूको सङ्ख्या एकदमै न्यून छ। भनेपछि यस्तो अवस्थामा सरकार अभिभावक हो, होइन? सरकारले अरू चिजलाई छोडेर भए पनि यस्तो महामारीको बेला, यो महामारी त तपाईँ 5 दिन, 2 दिन, 3 दिन, 1 दिन हामीलाई त कुर्दैन, होइन? यो बेलामा चाहिँ सरकारहरू तात्नुपर्छ, मन्त्रीहरू तात्नुपर्छ। तपाईँ हेर्नुहोस् न, दिल्लीको मुख्यमन्त्रीले हरेक दिन जनतालाई म यो गरिरहेको छु, तिमीहरू यो गर्नुहोस् भनेर प्रत्येक दिन दिउँसो 1 बजेदेखि 2 बजीसम्म उनको लाइभ हुन्छ, जनता उनको लाइभसँग एट्याच छन् र अनि जनता उनको भनेको कुरा पनि मान्छ। तर मैले हाम्रो मुख्यमन्त्रीज्यूलाई गत वर्ष एकपटक मैले देखाएको थिएँ, लाइभमा आउनुभएको, अनि सामाजिक विकास मन्त्री अरू प्रदेशका तपाईँ हेर्नुहोस् मास्क वितरण गरेर सडकमा मास्क लगाऊ भनेर जानुभएको छ, हाम्रा कहाँ सुतिरहेको छन् थाहा छैन। मैले 4 पटक फोन गरेँ, यी आइसियु जो छन् पहाडमा भेन्टिलेटर छन् तिनलाई त कमसेकम क्याबिनेटले डिसिसन गरेर मन्त्रीज्यू धनगढीमा जोड्नु पर्यो अथवा मणिनगरमा जोड्नु पर्यो अथवा टिकापुरमा जोड्नु पर्यो, होइन? यत्रो मेडिकल कलेज बनिरहेको छ, त्यहाँ एउटा आइसोलेसन सेन्टर बनाएर त्यहाँ जोड्नु पर्यो, भोलि पठाउँला त्यहीँ पठाउँला, त्यहीँका लागि आएको भनेपछि यो निर्णय त तपाईँले क्विक गर्नु पर्यो नि भनेर सोधौँ भनेर फोन गरेको, 3 पटक उहाँ मिटिङमा हुनुहुन्थ्यो। भनेपछि अब यस्तो गैर जिम्मेवारपन सरकार छ भने अनि के आशा गर्नुहुन्छ? त्यो हुनाले आम श्रोताहरू, दर्शकहरू जो हामीलाई सुनेर हेरिरहनु भएको छ, तपाईँहरू आफै सेभ हुनुभयो भने मात्रै जिन्दगी छ, अन्यथा यो स्थिति चाहिँ अलिकति भयावह छ। नारायणजी,
यो आइसियु र भेन्टिलेटर जिल्लाहरूमा पनि पुग्यो, जिल्ला अस्पतालहरूमा दुई दुई थान छ, थन्किएको अवस्थामा छ। त्यसलाई सुदूरपश्चिमको कैलाली अथवा कञ्चनपुर जिल्लामा आइसोलेसन सेन्टर स्थापना गर्न अथवा यो भइराखेकै अस्पतालहरूमा पनि जडान गर्यो, डडेलधुरा अस्पतालमा पनि दियो भने कम्तीमा त्यो चाहिँ कुरेर बस्नुपर्ने बिरामीलाई राख्न सकिन्थ्यो, ज्यान जोगाउन सकिन्थ्यो भन्ने एउटा तथ्यसँग पनि परिचित भएन प्रदेश सरकार।
होइन, म त के भन्छु भने एउटा मात्र तपाईँलाई त्यो दृष्टान्त थाहा छ कि थाहा छैन, हिजो अस्ति मात्रै एकजना भेन्टिलेटरको बिरामी सेती प्रादेशिक अस्पतालले रिफर गरेपछि डडेलधुरा जानुभएको छ। प्रादेशिक अस्पतालले रिफर गरेको बिरामी डडेलधुरा पठाउनु परेको छ। त्योभन्दा बढी लाजमर्दो कुरा के हुनसक्छ यहाँ प्रदेशको राजधानी बसेको सरकारका लागि? त्योभन्दा ठुलो लाजमर्दो कुरा के हुन्छ? दुईटा भेन्टिलेटर प्रदेशको कोभिड अस्पतालमा छ, तर डडेलधुरामा 3टा भेन्टिलेटर चलाइरहेको छ। भनेपछि तपाईँको ती उपकरणहरूको के औचित्य भयो? म गत वर्षको यही महिना हो जस्तो मलाई लाग्छ, वैशाखकै महिना मुख्यमन्त्रीज्यूसँग म गेटा मेडिकल कलेजको लाई चाहिँ आइसोलेसन बनाउनु पर्छ भनेर त्यो निरीक्षणमा म पनि थिएँ, पछाडि पछाडि क्यामेरा बोकेर म पनि गएको थिएँ र उहाँले त्यही भन्नुभएको छ। त्यो उहाँले भनेको आवाज अहिले पनि रेकर्डेड छ। यसलाई 15 दिनभित्र हामीले टोयलेट, बाथरुम र पानी मात्रै जडान गऱ्यौँ भने यसलाई हामी 1000 बेडको आइसोलेसन बनाउन सक्छौँ भन्नुभएको छ। एक वर्ष भइसक्यो, त्यो आइसोलेसन बन्यो कि बनेन थाहा छैन। अब त्यहाँ त पानी पनि जोडियो होला नि त, बिजुली पनि जोडियो होला नि त, होइन? तपाईँको अस्ति मात्रै सामाजिक विकास मन्त्री यो आयुर्वेदिक प्रतिष्ठानको नवनिर्मित भवनमा जानुभएको छ। त्यहाँ करिब तपाईँको 500देखि 1000 जनालाई बेड लगाएर, भेन्टिलेटर लगाएर, अक्सिजन लगाएर तपाईँको त्यसलाई चाहिँ आइसोलेसन रूपमा प्रयोग गर्न सकिन्छ। उहाँले निरीक्षण गर्नुभयो, होइन? अब त्यो उहाँको निरीक्षण खर्च के के देखाउनु भयो होला, तर त्यो जनताका लागि गर्नु पर्यो नि त, मैले यो गरेँ भन्नु पर्यो नि त, होइन? अहिले तपाईँको जडीबुटी प्रशोधन केन्द्रमा आइसोलेसन बनाएको छ। सेती प्रादेशिक सरकार जहाँ विशेषज्ञ सेवा हो त्यहाँ स्क्रिनिङ भएर आएका मान्छेहरू त आउनु पर्यो नि त। भारतबाट आएकाहरूलाई, लक्षण नभएकाहरूलाई एक ठाउँमा राख्नु पर्यो, अक्सिजन हुनेहरूलाई अक्सिजन मात्रै दिनु पर्यो, त्यसपछि आइसियु को चाहिँ आवश्यकता भएकोलाई आइसियु उपलब्ध गराउनु पर्यो, अनि पो भेन्टिलेटरमा जाने हो। त्यो स्क्रिनिङ गरेर गराउने काम त अब तपाईँ हामी जस्तो नन प्राविधिक मान्छे, एउटा खालि आफ्नो विचार अथवा आफ्नो धारणा दिन सक्ने मान्छेले त यो कुरा त गर्न सक्दैन। त्यो त प्राविधिकहरूले गर्ने हो, त्यो त सरकारले गर्ने हो, सरकारको नीतिले गर्ने हो। भनेपछि त त्यो नीति यस्तो फेलियर नीति भयो कि कुनै आशा अब सरकारप्रति कुनै आशा रहेन कि जनतामा। किनकि कमसेकम सरकारले अरू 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 कुरा सबै छोडेर महामारीलाई नियन्त्रण गर्नका लागि खट्नुपर्ने बेला होइन र भने। अब तपाईँको सीमामा जानुहोस्, एन्टिजेन टेस्ट छैन, त्यहाँ बिचरा त्यो स्वाब सङ्कलन गरिरहेकोसँग कुरा गर्नु, सर यहाँ हेर्नु न 150 जना पुगिसक्यो एन्टिजेन पोजिटिभ भएको, बिहानदेखि बसाएको छ घाममा, एम्बुलेन्स छैन, एउटा मात्र एम्बुलेन्स छ, त्यो एम्बुलेन्सले 10 जना लैजान्छ। अब 100 जनालाई बोक्नका लागि त्यो 10वटा ट्रिप गर्नका लागि त्यो एम्बुलेन्स चालक बिचरा मसिनको जस्तो काम गरिरहेको छ। यी सामान्य कुराहरू त गर्न सकिन्छ नि नारायणजी, होइन? गर्ने इच्छा हुनु पर्यो, म गर्छु भन्ने इच्छा हुनु पर्यो। अब तपाईँको गत वर्ष त्यो मेडिकल कलेज अहिलेसम्म त्यहाँ कुनै पनि सुरसार छैन, होइन? त्यो अस्तिको त्यो भवन नभएको होइन, भवनहरू धेरै तयार छन्, त्यहाँ बेड र आइसियु लगाएर गर्नु छ। अहिले तपाईँ अस्ति हेर्नुहोस्, भारतमा अक्सिजनको अभाव भयो, 550 हो जस्तो लाग्छ मलाई, 550 oxygen plant, heavy oxygen plant, 550 plant उनीहरूले 2 दिन 3 दिनभित्र तिमीहरू अक्सिजन प्लान्ट लगाऊ भनेर क्विक डिसिजन गरेर तपाईँको त्यो निर्देशन जारी गर्यो। अहिले तपाईँको धनगढीमा मात्रै एउटा अक्सिजन प्लान्ट छ जुन कोभिड अस्पतालमा छ, र त्यो अक्सिजन प्लान्ट बिग्रियो भनेपछि त्यसपछिको अवस्था के हुन्छ भन्ने कुरामा सोच्नु पर्दैन। त्यो 1.5-2 करोड रुपियाँमा हुने कुरा हो कि होइन? तपाईँको 33 अर्बको बजेट चलाउने प्रदेश सरकारले धनगढी, टिकापुर अनि तपाईँको डडेलधुरा जस्ता यी 3वटा ठाउँमा 2-3वटा प्लान्टहरू, अक्सिजन प्लान्टहरू स्थापना गरेर त्यही कुरा चलाउन सक्दैन भने त्यो नगर्न सक्ने, पैसाको अभाव अथवा नगर्न सक्ने हुँदै होइन, तर म गर्छु भन्ने इच्छा शक्ति भएर लाग्नु पर्यो नि, होइन?
र सबभन्दा भरपर्दो कुरा चाहिँ फेरि अक्सिजन, सबैभन्दा भरपर्दो औषधि भनेको कोरोनाको बिरामीहरूको लागि अक्सिजन हो भन्ने कुरा पनि प्रदेश सरकारले थाहा नपाए जस्तो भयो अहिले आउँदा त।
जनताको प्रतिनिधि भएर। एकदम तपाईँले भनेको कुरा सत्य हो। अक्सिजन प्लान्ट मैले हिजो सेती अञ्चल अस्पतालको डाक्टर पाण्डे मेसु डाक्टर साहबसँग भेट हुँदाखेरि उहाँले के भन्नु भएको थियो भने चाहिँ हामीले योभन्दा अगाडि सेती अञ्चल अस्पतालमा जति अक्सिजन हामीले यो वायरिङबाट दिएका छौँ, सप्लाई गरेका छौँ, त्यो 8 घन्टा मात्रै चल्थ्यो त्यो प्लान्ट। किनकि त्यो 8 घन्टा चलेपछि 8 घन्टामा 15-20वटा सिलिन्डर पनि भरिन्थ्यो अनि त्यो 8 घन्टासम्म सप्लाई पनि हुन्थ्यो। तर अहिले त्यो 24 घन्टा चलिरहेको छ, किनकि कोभिड अस्पतालमा पनि एउटा सिलिन्डर 2-2.5 घन्टा मात्रै पुग्छ एउटा बिरामीका लागि, 15-16वटा उसको भर्ने क्षमता छ। दिनभरि भर्दै त्यो सिलिन्डर त्यहाँ पुगाउँदै 3-4 जना त त्यो सिलिन्डर बोकेर लैजाने मान्छे मात्रै चाहिएको छ भनिरहनु भएको छ। भनेपछि कोभिड अस्पतालमा अक्सिजन त्यसको अचुक औषधि हो भनेपछि त्यही त्यो अक्सिजन प्लान्ट छैन भनेपछि अनि के गर्व गर्नुहुन्छ तपाईँ? हाम्रो सरकार छ, हामी यो राज्यका नागरिक हौँ, हामीले सरकारी सेवा सुविधा पाउँछौँ, स्वास्थ्य सेवा पाउँछौँ भनेर कसरी त्यसलाई गर्नुहुन्छ? उहाँले हिजो कुटकुटमा हात लगाएर भन्नुभएको थियो, यदि यो अक्सिजन प्लान्ट बिग्रियो, के पो चलिरहेको छैन कि अलिअलि लुज देखाइरहेको छ सर, यसले बन्द भयो भने के गर्ने होला भनेर हिजो प्राविधिकहरू बसेर सल्लाह गर्दै थिए। त्यसको विकल्पै छैन। अब अहिले तपाईँको बजारमा अक्सिजनका सिलिन्डरहरू मान्छेले ग्यासका सिलिन्डर जस्तै गरेर घरमा राखिसक्नु भएको छ। इन्डियामा त्यत्रो तपाईँको सर्टेज भएको छ, नेपालमा पनि सिलिन्डर पाउँछ कि पाउँदैन, बुढा आमा बुवा हुनुहुन्छ, सासका बिरामी पनि हुनुहुन्छ, बाइचान्स कोभिड भयो भनेपछि मैले अस्पताल लानुभन्दा घरमै लगाउँछु भनेर अहिले घर घरमा प्राइभेट सेक्टरले उत्पादन गरेको सिलिन्डरहरू पनि तपाईँ बजारमा गएर पाउनुहुन्छ। अहिले तपाईँको दोब्बर मूल्यमा सिलिन्डरहरू भएको छ। भनेपछि सेती अञ्चल अस्पतालले किन्नका लागि पनि अक्सिजन पाउँदैन। तपाईँले भेरी अञ्चल अस्पतालको हेर्नु न, भेरी अस्पतालमा धनगढीबाट सिलिन्डरहरू गएको छ। भनेपछि अब अवस्था त यस्तो भयावह देखिँदैछ कि जसका लागि प्रदेश सरकारको जुन तयारी हुनुपर्थ्यो त्यो चाहिँ पटक्कै देखिन्न नारायणजी।
यो एउटा चाहिँ दयनीय तस्बिरको उजागर र यो विषय सबैले बुझ्नुपर्नेछ। आम नागरिकले पनि आफै सुरक्षित रहन सक्नु भएन भने मृत्यु निश्चित छ भनेर बुझ्नुपर्ने अवस्था। यो सजगता अपनाउने कुरा पनि भयो। प्रदेश सरकारले पनि कान खोलेर यी कुराहरू सुनेर, आँखा खोलेर, मन खोलेर यो कुरामा चाहिँ काम गर्न सकोस् भनेर हामी चाहिँ भन्न चाहन्छौँ। मैले श्रोताहरूको लागि आधा घन्टा कुरा गर्छु भनेर चाहिँ समय छुट्याएको थिएँ, कलहरू एकदमै आइराखेको छ सर। हामी यो तपाईँसँग कुराकानी म चाहिँ छोट्याउन चाहन्छु। अन्तमा प्रदेश सरकारलाई यहाँको सुझाव के छ, त्यसपछि म श्रोताहरूसँग कुराकानी गर्नेछु।
होइन, अहिले स्वास्थ्य सेवा सबै प्रदेश सरकारसँग छ। प्रदेश सरकारसँग स्रोत साधनको केही अभाव पनि होला, तर मलाई के लाग्छ भनेपछि अहिले कुनै एउटा सडक बनाउन छोडेर अथवा अहिले कुनै एउटा भवन बनाउन छोडेर त्यसको बजेट कोभिडमा लगाइदिनुहोस्, त्यसको बजेट जनतालाई जोगाउनका लगाइदिनुहोस्। जब जनता जोगिन्छ अनि तपाईँहरू भोलि राजनीति गर्न सक्नुहुन्छ र अनि भोलि फेरि तपाईँ मन्त्री अझ त्यो पदमा पुग्नुहुन्छ। त्यो भए हुनाले अहिले अरू डेभलपमेन्ट भन्दा पनि स्वास्थ्य सेवा सबभन्दा इम्पोर्टेन्ट कुरा हो। स्वास्थ्य नै छैन भनेपछि न उहाँले मन्त्री हुनुहुन्छ न उहाँ भोलि नेता हुनुहुन्छ। त्यो हुनाले मैले के चाहिँ आग्रह गर्न चाहन्छु भनेपछि सीमा नाकाबाट आउने मान्छेहरूको व्यवस्थापन गरिदिनुहोस्, उनीहरूलाई 100% एन्टिजेन परीक्षण गरेर पहिलो आइसोलेसनमा राखिदिनुहोस्, पहिलो आइसोलेसनबाट लक्षण नदेखिएका बिरामीहरूलाई 8-10 दिन त्यहाँ बसाइदिनुहोस्, उनीहरू 8-10 दिनसम्म त्यहाँ बस्दैन घर जान्छु भनेपछि अलग्गै छुट्टै गाडीमा उहाँलाई घरसम्म पुगाइदिनुहोस्, घरमा पनि उनीहरूलाई चाहिँ मोनिटरिङ गर्ने संयन्त्र बनाइदिनुहोस् होइन। अनि घरमा उनलाई निको भएन भएको कुरा पनि हेर्नका लागि चिकित्सकको व्यवस्था गराइदिनुहोस्। अनि त्यसपछि अरू उपचारहरू गम्भीर प्रकृतिका आएका बिरामीहरूलाई चाहिँ अक्सिजन दिलाइदिनुहोस्, अक्सिजन पछि आइसियु दिलाइदिनुहोस्, अनि भेन्टिलेटरको व्यवस्था पनि सरकारले गरिदिनुहोस् भन्ने आग्रह म प्रदेश सरकारलाई गर्न चाहन्छु। र अनि अर्को कुरा तपाईँको यो बजारमा भिडभाड हुने कुरामा पनि प्रशासनले, त्यो पनि सरकारकै संयन्त्र हो भने सरकारले अलिकति त्यो कुरालाई पनि कडी कडा गर्नु पर्यो। बजारमा मास्क नलगाएर हिँड्ने तपाईँ हामीले त्यो सरकारले मात्र गरिदियोस् र हामीले मात्र केही पनि गर्नु हुँदैन भन्ने कुरामा चाहिँ म सहमत छैन नारायणजी। आम पब्लिकले, हरेक नागरिकले भोलिदेखि त निषेधाज्ञा नै जारी गरेको छ, त्यो एक प्रकारको कर्फ्यू जस्तै हो। तर त्यो भयो भने पनि लुकेर जाने अथवा मास्क नलगाउने अथवा स्वास्थ्यका मापदण्डहरू पुरा नगर्ने कुराहरू जो हामीले गरिरहेका छौँ त्यो पनि हामीले एकदम पूर्ण रूपमा, म एक व्यक्ति भोलि अक्सिजन पनि पाउँदैन, भेन्टिलेटर आइसियुको त कल्पनै नगरौँ, मैले जोगिनु छ भनेपछि म एक नागरिक हो भनेपछि मैले त्यो स्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा पालना गरेर बजारमा जानुपर्छ। मेरो कर्तव्य के हो भन्ने कुरा हामी जनताले पनि गरौँ र अनि सरकारले स्वास्थ्यका जुन मापदण्डहरू छन्, स्वास्थ्य सेवा जुन जनतालाई उसले दिनुपर्छ, निःशुल्क स्वास्थ्य सेवा दिने भनेर जुन संविधानमै लेखिएको छ त्यो कुराको प्रत्याभूतिका लागि सरकारले आफ्ना योजनाहरू नीतिहरू बनाउनुपर्छ जस्तो लाग्छ।
हवस् हवस् सर, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद यहाँलाई।
आदरणीय श्रोता, तपाईँहरूका लागि आधा घन्टा कुराकानी गर्ने भनेको थिएँ, टेलिफोन कल आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
सर नमस्ते, म हरिश बोहरा कैलाली गाउँबाट।
हजुर हजुर, के भन्न चाहनुहुन्छ यहाँले?
मेरो सर एउटा भन्नु कोभिड-19को बारेमा।
आरजी मलाई सुन्ने व्यवस्था मिलाइदिनु पर्यो।
हजुर सर, अलिकति आवाज किरकिरी आइरहेको छ।
हजुर हजुर, भन्नुहोस् यहाँले छोटो कुरा, अरूले पनि गर्नुहुन्छ फोन, तपाईँ पनि भन्नुहोस् है।
अब कोभिड-19ले गर्दाखेरि जो भारतबाट आएको जो छ, अहिले हाम्रो शिवराज सरले पनि कुरो राख्नुभयो, वास्तवमा एकदम धेरै धेरै अब धेरै राम्रो कुरो छ। किन भएकै अवस्था उहाँले के अरे भएको छ यथावत कुरालाई चाहिँ उजागर गर्नुभएको छ। तर त्यही सिर्जना सुरु भएको छ। सरकारले अहिलेसम्मलाई यस्तो अवस्था सिर्जना गरिसकेको छ कि कुनै किसिमको रेखदेख गर्ने, कुनै किसिमका प्लान्टहरू, कुनै हस्पिटलमा भएका परिस्थितिहरू अहिलेसम्म कुनै चेक जाँच गर्ने, त्यहाँको निरीक्षण गर्ने परिस्थिति के छ र जनता कस्तो अवस्थामा छ, कस्तो सिर्जना भइरहेको छ, त्यो कुनै बुझ्न सकेको छैन। सरकार कान तेल हालेर बसिरहेको छ। मैले देखिरहेको छु, अस्ति म पनि बजारतिर घुम्दै थियौँ, यसो विचार गरेर गएँ। मैले पनि के यसो बारेमा चाहिँ अध्ययन गर्ने मान्छे हुँ, मैले पनि अनुभव गर्ने मान्छे हुनाले भारतबाट आएको मान्छे यो होटलमा सर, प्रत्येक होटलमा जहाँ कि अवैध धन्दा बढी भइरहेको छ, अवैध धन्दामा बढी सञ्चालन भइरहेका छन् त्यो होटलहरूमा। त्यो होटलमा चाहिँ इन्डियाबाट आएको मान्छे झोला बेन्चमा राखेर लाइनका लाइन बसिरहेका छन्। त्यहाँ हरेक किसिमको चाहिँ अनैतिक काम गर्ने मान्छेहरूको के अरे मान्छेहरू पनि त्यहाँ उपस्थित जस्तो हामीले अनुभव गरे। तर त्यस्तो समय छ, त्यही कारणले गर्दाखेरि त्यहाँमा चाहिँ सङ्क्रमण भएर त्यो मान्छेहरू घरमा जान्छ, साँझ घरमा बालबच्चासँग, लोग्नेसँग चाहिँ भनौँ श्रीमतीसँग भनौँ आफ्नो हेलमेल गर्छन्, आमाबुवासँग हेलमेल गर्छन्। त्यो मान्छे त्यसरी अवस्थाले त्यो बढी जस्तो सङ्क्रमण भएको पनि पहाडमा पनि मैले कुनै पनि ठाउँ पहाड या तराई जुन ठाउँ त्यस्तो अवस्था सिर्जना भएको देखेँ भने यो अवस्था सिर्जना भएको छ। सरकारको न प्रशासनको कुनै त्यो ठाउँमा चाहिँ निगरानी छ, न प्रशासनले कुनै त्यो बारेमा चाहिँ अवलोकन गरेको छ, न त्यसमा कडाइ गरेको छ। खालि एउटा चाहिँ लकडाउन लकडाउन मात्रै भनिरहेको छ। आजमा मनमा चाहिँ जनताको एउटा भावनालाई चाहिँ मात्रै चाहिँ कुठाराघात गर्ने काम गरिरहेको छ। लकडाउन गर्नुपर्छ, एकदम कडा गर्नुपर्छ। यो पनि होइन, जनतालाई जबसम्म कानुनको अनुभूति हुँदैन तबसम्म चाहिँ जनताहरू चाहिँ सुध्रिँदैन।
हवस्,
तर कानुन के हो भन्ने कुरा उहाँलाई चाहिँ अनुभूति देखाउनुपर्छ। तर त्यो गर्नुभन्दा पनि जो भएका जो अनेक धन्दा भएका ठाउँ छन् त्यो ठाउँमा चाहिँ आएको बाहिरको मान्छे आएर त्यो भित्र बसिरहेका छन्, इन्डियनहरू आएर जो
यो सुझावको लागि यहाँलाई धन्यवाद छ हरिजी।
त्यस्तो अवस्था सुध्रिनु छ सर। त्यसलाई चाहिँ कडाइ गर्नुपर्छ सरकारलाई, मेरो अनुरोध छ।
हजुर हजुर, धन्यवाद सर फोन कलको लागि, सुझावको लागि। र प्रदेश सरकारलाई गत वर्ष मात्रै सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयबाट कोरोनामा लगानी गर्नको लागि 38 करोड बजेट आएको छ। सुदूरपश्चिम प्रदेश सरकारलाई त्यो बजेटलाई प्रदेश सरकारले कहाँ खर्च गरेको छ भनेर हिसाब किताब माग्नु पनि आवश्यक छ। 38 करोड सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयबाट निकासा भएको छ प्रदेश सरकारका लागि कोरोनामा खर्च गर्नको लागि, तर यहाँ चाहिँ भेन्टिलेटर नपाएर मान्छेहरू अक्सिजन प्लान्ट नभएर समस्या हुने भएको छ। अर्को टेलिफोन कल आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हेलो हजुर नमस्कार, म चाहिँ धनगढीबाट कल्पना भट्ट।
हजुर, कहाँदेखि भन्नुभयो कल्पनाजी?
धनगढीबाट।
हजुर हजुर, यहाँको चाहिँ के चाहिँ भनाइरहेको छ?
मेरो भनाइ चाहिँ अब के रहेको छ भने सर, लकडाउन गरेर मात्रै सबै समस्याको समाधान हुन्छ र? अनि यो क्वेसन म सोध्न चाहन्छु सबैलाई भनौँ नि, योभन्दा पहिले पनि लकडाउन त भएकै हो नि त होइन? लकडाउन भएको बेलामा लागेको भनौँ नि, कतिपय मान्छेहरूलाई त ऋण पनि लागेको थियो होला, त्यो ऋण नै तिर्न सकेका छैनन् कतिपय मान्छेहरूले। भनेपछि फेरि लकडाउनको कुरा भइराखेको छ, के कति कारणले लकडाउन भइराखेको छ अनि किन भइराखेको छ, सबै कुरा चाहिँ भनौँ अब राज्यले जिम्मा लिनु पर्यो के। जस्तै भनौँ स्कुलमा हामीले नानी बाबुहरूलाई त स्कुल पठाएकै छैनौँ नि, तर तिनीहरूले चाहिँ हामीलाई फी त माफी गर्दैनन् नि, त्यो फी हामीले तिर्नुपर्ने हो देखिराखेको छ। त्यसै गरी अब कतिपय मानिसले भनौँ यो घर जग्गाको कारोबार गर्दाखेरि बैङ्कबाट ऋण लिएका छन् होइन, त्यो ऋणको किस्ता हाल्नुपर्ने छ, त्यो किस्ता कसले हालिदिन्छ? सरकारले हालिदिन्छ हाम्रो होइन? अनि गाडी मोटरका कुरा, त्यस्तै गाडी मोटरका कुराहरू गरौँ, गाडी पनि अब मान्छेले कमाएर नै गाडी किनेको हुन्छ भन्ने हुँदैन। गाडीमा प्यासेन्जर नै नचलेपछि, गाडी नै नचलेपछि ती किस्ताहरू कसले हालिदिने? सरकारले जिम्मा लिने? यी सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर लकडाउन गर्न कति उपयोग छ या छैन, सबै कुराहरू तालमेल मिलाएर लकडाउन गर्दा अलि चाहिँ प्रभावकारी होला जस्तो लागेको छ कि सर मलाई चाहिँ।
हवस्, यहाँको विचारको लागि म धन्यवाद दिन चाहन्छु फोन कलको लागि। कल्पनाजी हुनुहुन्थ्यो। 091 410 216मा तपाईँहरूका फोन कल लिँदैछौँ हामी। आधा घन्टा तपाईँहरूका फोन कल लिने भनेको थिएँ, तर त्यसमा केही कम भएको छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। अर्को टेलिफोन कल आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म सुशील शाही सालटेनिङबाट।
हजुर साईजी, के साई भन्नु लक्ष्मण?
सुशील शाही।
हजुर सुशीलजी, के भन्न चाहनुहुन्छ यहाँले सरकारहरूलाई?
सरकारलाई चाहिँ अब चाहिँ लकडाउन गरेर आएको छन्, त्यो राम्रै कुरा हो होइन। म चाहिँ एउटा व्यापारी भएको नाताले विगतको दिनमा चाहिँ हामीले चाहिँ जुन चाहिँ यो बन्दको बेलामा चाहिँ अरू सबै चिज भयो होइन, हाम्रो चाहिँ सालटेनिङमा पनि चाहिँ
हजुर, अलिकता जोरले बोलिदिनु भए आभारी हुने थिए।
विगतमा पनि लकडाउन भएको बेला हाम्रो चाहिँ सालटेनिङले पनि भाडा चाहिँ हामीलाई चाहिँ मिना गरेन होइन, एउटा सरकारी कार्यालय जस्तोले पनि होइन।
हजुर हजुर
लकडाउनको साथसाथै सरकारले चाहिँ हामी व्यापारीको मार्काहरू होइन, हाम्रो चाहिँ जुन हामीलाई परेको ब्याङ्कको ब्याजहरू ब्याङ्कलाई कसरी गरेर हुन्छ नि अलिक सहुलियत दिने कामहरू चाहिँ पहिले चाहिँ हामीले पाएनौँ होइन, त्यो बारे चाहिँ सोधिदिनु पर्ला भनेर चाहिँ एउटा सुझाव दिन चाहन्छु।
हजुर, यहाँको विचारको लागि धन्यवाद छ। 091 410 216मा तपाईँहरूका टेलिफोन कल लिइराखेका छौँ। आदरणीय श्रोता, फोन कल गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। भोलिदेखि निषेधाज्ञा जारी भएको छ। कैलाली र कञ्चनपुर जिल्लामा भारतबाट आउने व्यक्तिहरूको सही ढङ्गले व्यवस्थापन गर्ने कुराहरूमा, अब चाहिँ अक्सिजन प्लान्ट जडान गर्ने कुराहरूमा, आइसियु भेन्टिलेटरको व्यवस्था गर्ने कुरामा हाम्रो काम भएन, कन्ट्याक्ट ट्रेसिङ गर्ने कुरामा भने यो निरर्थक हुन सक्छ भन्नेतर्फ ध्यान जानुपर्छ सम्बन्धित निकायहरूको।
हजुर सर,
यहाँलाई नागरिक सवालमा स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्कार। म धनगढी उपमहानगरपालिका वार्ड नम्बर 8बाट बलराम पाठक सर।
हजुर हजुर, यहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
आजको विषयवस्तु के सम्बन्धी छ सर?
अब आजको विषयवस्तु लकडाउन गरिसकेपछि सरकारहरूले कोरोना रोकथाम गर्नको लागि के गर्नुपर्छ भनेर चाहिँ हामीले कुरा गरेका थियौँ। स्थानीय तहले के गर्ने, प्रदेश सरकारले, सङ्घ सरकारले के गर्दा ठिक होला र नागरिकले चाहिँ के गर्नु पर्ला भनेर चाहिँ तपाईँले भन्न सक्नुहुनेछ।
अब यो कोरोना महामारीको अब नेपालमै धेरै चलिरहेको छ, धेरै जताततै जनताहरू सुनिरहेका छ कि कोरोना धेरै आइसक्यो भनेर भइरहेको छ। अब परे यो हामीहरूको गौरीफन्टा नेपालकै जुन नेपाल अधिराज्यभरिको नाकामा विशेष सरकारले कडा रूपमा चेक जाँच गर्नु पर्यो। यो यता आउट नाकाहरू एकदम बन्द गर्नु पर्यो। दोस्रो कुरा हजुरको अब जनताहरूलाई अब सेवा सुविधा कसरी दिने हो, सरकारले राहत कसरी वितरण गर्ने हो, कुन प्रकारले जनतालाई सहज हुने हो, त्यो पनि सरकारले हेर्न जरुरी छ। दोस्रो अरू कुरा के छ भनेपछि अब व्यापार व्यवसायमा पनि हजुरको यस्तो छ, अब एकदम कालाबजारी हुने सम्भावना बढी भइसकेको छ, सरकारले त्यता पनि ध्यान दिनुपर्छ होइन सर। अब महँगाई अत्यन्तै अहिले यही बेलामा व्यापारीहरूले एकदम कमाउने मौका विगतको लामो समय पनि यसरी नै यो लकडाउन भयो, यसरी नै मान्छेहरूले दिन दुगुना रात चौगुना गरे, अब पनि अझ त्यही स्थिति आइसकेको छ। अब महँगाई बढिरहेको छ। अब सरकारले यो निगरानी बजारमा पनि निगरानी गर्नुपर्ने छ। कसले के रेट बेचिराखेका छ, कसरी खाद्य वस्तुहरू कसरी बेचिराखेका छन्, यो पनि एकदम प्रदेश सरकारले र स्थानीय तहले यसमा पनि एकदम जरुरी छ। अब स्थानीय तहले पनि मैले सुनिरहेको छु कि प्रदेश सरकारले स्थानीय तहलाई त्यति अधिकार दिएको छैन, जो कि अब यो हजुरको कोरोना भाइरसको विषय उसमा चाहिने प्रदेश सरकारलाई स्थानीय सरकारलाई प्रदेश सरकार त्यति अधिकार दिएको छैन भन्ने कुराहरू पनि सुनिरहेका छन्। स्थानीय सरकारलाई पनि प्रदेश सरकारले अधिकार दिनु पर्यो होइन। उहाँले पनि अब यो गाउँघरमा यसो चेक जाँच गर्ने, नाकाहरूमा यसो मतलब आफ्नो यो कर्मचारीहरूलाई खटाएर कसरी हुन्छ के हुन्छ त्यसमा पनि प्रदेश सरकारलाई पनि स्थानीय सरकारलाई पनि अधिकार दिनु पर्यो, अधिकार हुनु पर्यो। र अब चाहिँ नि यो नफैलिनको लागि, महामारी नफैलिनको लागि सरकारले र आम नेपाली जनताहरूले एकदम सचेत भएर अब हाम्रो यो लकडाउन लामो समय विगतको जस्तो लामो समय नजाओस्, छोटियोस्, कसरी यो मतलब अब समाधान हुन्छ त्यो प्रकारले हामी सबै नेपाली जनताले ध्यान दिन अत्यन्तै जरुरी छ। अब जो यो यातायात जोड बिजोडका प्रणालीहरू पनि लागू भएका छन्, जोड बिजोड प्रणाली लागू भएका छन्, ठिक छ। यो जोड बिजोड प्रणालीले पनि यसरी सहज हुन्छ, यो प्रकारले पनि सहज हुन्छ भनेपछि यसलाई पनि हामी नेपाली जनताले मान्न ठिक छ, हामी यसलाई स्वीकार गर्छौँ। सरकारले गरेका काम यो कानुनहरूलाई नेपाली जनताहरूले, हामी नेपाली जनताहरूले मान्न तयार छ। जायज कुराहरूलाई हामीले मान्नुपर्छ, नाजायज कुराहरू हामीले त्यसको भर्सना गर्नुपर्छ। जो जायज कुराहरू हामी त्यसलाई मान्न तयार छौँ। र साथसाथै एकदम गरिखाने वर्गहरूलाई, एकदम मजदुरी गरिखाने वर्गहरूलाई प्रदेश सरकारले, नेपाल सरकारले एकदम ध्यान दिनु जरुरी छ। यसमा सरकार एकदम यसमा ध्यान जाओस्, कसलाई के छ, कस्तो छ, को बिमारी छ, के छ, गाउँघरमा चाहिने स्थानीय तहले पनि निगरानी गरोस्, यही मेरो चाहना छ। हजुर, धन्यवाद।
हजुर, फोन कलका लागि धन्यवाद। आदरणीय श्रोता, बाँकी फोन कल लिन नसकिने अवस्था भएको छ, त्यसको लागि म क्षमा प्रार्थी छु। र हामीले हरेक दिन आधा घन्टा आजबाट चाहिँ आज म क्षमा प्रार्थी छु, हाम्रो शिवराज सरसँग त्योभन्दा अगाडि सम्पर्क हुन नसक्दाखेरि 8 बजेपछि कुराकानी गर्नु पर्यो। आधा घन्टा तपाईँहरूका कल लिनेछौँ। कोरोनाबाट पीडितहरू यो चाहिँ एउटा समस्यामा पर्नुभएकाहरूले अझ फोन कल गरिदिनु होला भनेर चाहिँ अनुरोध गर्न चाहन्छु, ताकि हामी तपाईँहरूका समस्याको बारेमा सम्बन्धित तहलाई झकझकाउनको लागि पनि यो चाहिँ नागरिक सवालको प्लेटफर्मलाई प्रयोग गर्न सकौँ भन्ने हाम्रो अभिलाषा रहेको छ। डडेलधुरामा कोरोनाबाट एकजनाको मृत्यु भएको समाचार यहाँहरूले जानकारी पाइसक्नु भएको छ। प्रहरी हेडक्वार्टरमा पनि कोरोना घुसिसकेको छ। काठमाडौँमा 45 प्रहरीमा संक्रमण देखा परेको छ। बालुवाटार बैठकमा सहभागी भएका विष्णु रिजाललाई कोरोना संक्रमण भएको छ। अब चाहिँ प्रधानमन्त्री पनि ट्रेसिङमा परिसकेको अवस्था छ। यसैगरी यो 45 प्रहरीहरूमा भारतमा पहिलो पटक एकै दिनमा कोरोनाबाट 3000 बढीको मृत्यु भएको छ। कोरोनाको संक्रमणबाट सुदूरपश्चिम सरकारका पूर्व मन्त्री झपट सिंह बोहराको आमाको निधन भएको छ धनगढीमा। अक्सिजनदेखि आइसियुको बेडको आयातमा बल्ल सरकारले कर छुट गरेको छ, तर व्यवसायहरूले निकै ढिलो भएको भनेका छन्। सुदूरपश्चिम प्रदेशमा सेती प्रादेशिक अस्पतालमा दैनिक 12 सिलिन्डर 47 लिटरको एउटा सिलिन्डर हुन्छ भर्न सक्ने क्षमताको अक्सिजन प्लान्ट रहेको छ। त्यसैबाट अस्पतालले अहिलेसम्म थेगिराखेको छ। यदि बिरामीको चाप बढ्ने हो र अक्सिजन त्यो चाहिँ युनिटमा चाहिँ खराबी आउने हो भने स्थिति निकै भयावह र गम्भीर हुने चाहिँ चिन्ता गरिएको छ। सुदूरपश्चिम प्रदेशमा धनगढीमा एउटा मात्रै निजी स्तरबाट चाहिँ ग्यास यो अक्सिजन उत्पादन गर्ने प्लान्ट रहेको छ, जसको दैनिक क्षमता भनेको 150देखि 200 सिलिन्डरसम्म मात्रै उसले भर्न सक्छ। बाँकी अक्सिजनका लागि नेपालगञ्जबाट आउने गरेको छ। सुदूरपश्चिममा नेपालगञ्जमा स्थिति भयावह छ, त्यहाँबाट ल्याउन सकिएन। भारतबाट अहिलेको अवस्थामा ल्याउन सकिने कुरै छैन। तसर्थ प्रदेश सरकारले अक्सिजन प्लान्ट खरिद गरेर जडान गर्ने अस्पतालहरूमा यो कुरामा पनि ध्यान दिन जरुरी छ। आइसोलेसन सेन्टरहरू निर्माण गर्ने र कोभिड अस्पतालको विस्तार गर्ने कुरामा पनि ध्यान दिन जरुरी छ, नत्र निकै ढिला भइसकेको छ। एक वर्षको अवधि हामीले यो खरिद गर्यौँ, त्यो खरिद गर्यौँ, प्रयोगशाला स्थापना गर्यौँ, आइसियु र भेन्टिलेटर गाउँ गाउँसम्म पुर्यायौँ भन्दामै खर्च भएको चाहिँ देखिएको छ। प्रदेश सरकार सम्भवतः निराश भएको छ, गर्न सक्ने काम पनि गर्न सकेको छैन। प्रत्येक जिल्लामा 1000 जना अट्ने आइसोलेसन सेन्टर बनाऊ भनेर प्रस्ताव गर्दाखेरि पनि 1 करोड बजेट दिन सकेको नपाइएको छ। प्रदेश सरकारले सङ्घीय सरकारबाट 38 करोड गत वर्ष नै प्रदेश सरकारले खर्च गरेको भनेर चाहिँ विवरणहरू प्राप्त भएको छ। नागरिक सवाल सुनिदिनु भयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आज भने बिदा माग्छु। नमस्कार, शुभ दिन।